देशमा प्राचीन कालदेखिको पेसा पशुपालन गरिबी निवारण, आय आर्जन एवं रोजगारीको लागि आज पनि उत्तिकै महत्त्वपूर्ण छ। चाहे दुध उत्पादनको लागि होस्, चाहे मासु या फूल उत्पादनको लागि, हामीलाई पशुपालनले पुर्याएको योगदान ठूलो छ। त्यसमाथि खेतीपातीको लागि पशुपालन अपरिहार्य आवश्यकता बनेको छ। तर पनि पशुहरूमा लाग्ने रोग व्याधि महामारीको कारण वर्षेनी कृषकहरूले ठूलो नोक्सानी बेहोर्नु परिरहेको छ। त्यसो त श्री 5को सरकारले पशु रोग नियन्त्रण गर्न एवं पशु स्वास्थ्यको हेरचाह गर्न देशभरि नै पशु चिकित्सकको व्यवस्था गरेको छ। तर लक्षणको आधारमा मात्र सबै रोग या पशुको स्वास्थ्य समस्या यकिन गर्न गाह्रो हुने भएकोले हाल देशको पाँचवटै विकास क्षेत्रमा क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशालाहरूको स्थापना गरी पशु पंक्षीको आन्तरिक एवं बाह्य परजीवी, जीवाणु र विषाणुहरूको परीक्षण, रगत, पिसाब तथा गोबर परीक्षण गरी रोग निदानका उपाय पत्ता लगाउँदै आएको छ। क्षेत्रीय प्रयोगशाला मध्येको यो पश्चिमाञ्चल क्षेत्रको जिम्मेवारी बोकेको क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला पोखरा हो।
यो क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशालाले अब पशुवस्तुमा लाग्ने विभिन्न किसिमका रोगहरू जस्तो आन्तरिक बाह्य परजीवीका रोगहरू, जीवाणु विषाणुबाट हुने रोगहरू हैन, अब त्यो रोगहरूको रोग निदान कार्य समयमै गरेर जिल्लाका कृषक वर्गलाई हामीले चाहिँ रोग निदानको साथसाथै रोग नियन्त्रण गर्नलाई चाहिँ सघाउ पुर्याउँछौँ। अर्को कुरा के छ भने हामीले यहाँ विभिन्न जिल्ला पशु सेवा कार्यालयहरूमा पनि यो साधारण किसिमको प्रयोगशालाहरू छ, त्यसको कार्यक्षमता राम्रो होस् भनेर त्यसमा पनि हामीले प्राविधिक सहयोग पुर्याएका छौँ। र त्यो बाहेक हामीले चाहिँ यहाँ जिल्ला पशु सेवा कार्यालयहरूमा कार्यरत प्राविधिकहरूलाई यहाँ यो प्रयोगशालामा ल्याएर हामीले यो प्रयोगशाला प्रविधि सम्बन्धी तालिमहरू पनि समय समयमा प्रदान गर्छौँ। र यो क्षेत्र जस्तो यो क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला अब यो पश्चिमाञ्चल क्षेत्रको लागि यो पोखरामा जुन अवस्थित छ यसले हेर्ने भएकोले यस क्षेत्रका पशुवस्तुहरूमा, पशुपन्छीहरूमा यदि कुनै प्रकारको रोग व्याधि महामारीको रूपमा देखियो भने हामी त्यो स्थानमा गएर रोगको वस्तुस्थिति के छ त, कुन प्रकारले रोग चाहिँ फैलिएको छ र के कस्ता लक्षणहरू छन् त्यो अध्ययन हामी गर्छौँ। त्यस पश्चात चाहिँ हामीले बिरामी अथवा मरेका पशुहरूबाट नमुना ल्याएर अनि हामीले चाहिँ विभिन्न प्रयोगशाला जाँचहरूबाट रोग हामीले चाहिँ पत्ता लगाउँछौँ। जस्तो गोबरका नमुनाहरू कृषकहरूले ल्याउनुहुन्छ यहाँ, अथवा जिल्ला मा हामी नै रोग अब यो रोग व्याधि लागेको बेला जाँदाखेरि त्यहाँबाट सङ्कलन गरेर ल्याउँछौँ। र आन्तरिक परजीवीहरू हामी यहाँ हेर्छौँ। त्यस्तै अब यो बाह्य परजीवीहरू, अब आन्तरिक परजीवीमा तपाईँको यो माटेको होइन पाराएम्फिस्टेममको प्रब्लमहरू बढी देखिन्छ, भेडा बाख्रामा स्ट्रोङ्गाइलाइटहरू देखिन्छ भने कुखुरामा कक्सिडियोसिस, बाह्य परजीवीमा यो माइट्स लुतोको किराहरू होइन। अब यी सब त कुनै साह्रै विधि पुर्याउनु पर्ने प्रयोगहरू होइनन्, यो चाहिँ हामीले तुरुन्तै एक दुई घन्टामै चाहिँ यो सेवाहरू कृषकलाई प्रदान गरेका छौँ। त्यो बाहेक हाम्रो चाहिँ के छ भने यो रगत परीक्षणको कुराहरू छ, जसमा चाहिँ हामीले यो रगतको विभिन्न पारामिटरहरू जस्तो हेमोग्लोबिन भयो, टोटल चाहिँ तपाईँको श्वेत कोष र के अरे रातो कोष इत्यादिको चाहिँ हामीले त्यो पनि गरिरहेका छौँ। ब्लड स्मियर बनाएर हामीले यदि यो जस्तो ब्लड प्रोटोजोआ बाट यदि पशुवस्तुमा रोग लागेको छ भने त्यो पनि हामीले यहाँ प्रोटोजोन डिजिज डायग्नोसिसको सेवा प्रदान गरेका छौँ। त्यस्तै चाहिँ हामीले अब यो बायोकेमिस्ट्रीको काम पनि गर्छौँ। जस्तो अब हालसालै तपाईँको स्याङ्जामा यहाँ केही भैँसीहरूमा समस्या देखियो, अब यो हाड सम्बन्धी समस्या देखिया थियो र हामीले त्यहाँबाट रगतको नमुना ल्याएर यहाँ बायोकेमिकल टेस्टहरू गर्दाखेरि हेऱ्यौँ कि फस्फोरसको डिफिसियन्सी थियो होइन। त्यसले गर्दाखेरि calcium, phosphorus, magnesium, total protein यस्ता चाहिँ ब्लडका बायोकेमिकल पारामिटरहरू हामी हेर्छौँ। र त्यो बाहेक हाम्रो के छ भने माइक्रोबायोलोजीमा खास गरेर हामीले जीवाणुहरूको, अब यहाँ थुनेलोको समस्या धेरै छ, त्यसले गर्दाखेरि जुन थुनेलो लागेको दुध छ, जुन कृषकवर्गले यहाँ नमुना ल्याउनुहुन्छ, त्यसलाई हामीले कल्चर गरेर हेर्छौँ त्यसमा कुन किसिमको जीवाणु छ।
र त्यो जीवाणु कुन एन्टिबायोटिकसित सेन्सिटिभ छ त्यो सेन्सिटिभिटी टेस्ट पनि हामी गर्छौँ र त्यो आधारमा चाहिँ हामीले कृषकवर्गलाई सल्लाह दिन्छौँ कि यो एन्टिबायोटिक प्रयोग गर्नुहोस् भन्ने हिसाबले। खास गरेर अर्को कुरा के छ भने अहिले ढुसीको पनि कुनै कुनै केसमा कस्तो देखियो भने अब यो थुनेलोको समस्या एन्टिबायोटिकले ठिक नहुने र यहाँ हेर्दाखेरि चाहिँ यो फङ्गस इन्फेक्सन भएको पाउँछौँ। त्यसकारण फङ्गसको कल्चर पनि हामीले यहाँ गर्छौँ। र त्यसबाहेक पोस्टमार्टम हामीले यहाँ कुखुराको नियमित रूपमा गरिराखेका छौँ र त्यसमा रोग निदानको एउटा त पोस्टमार्टमको जुन लक्षण छ, जुन स्थिति छ त्यो हेरेर पनि हामीले रोग निदान गर्छौँ। त्यो बाहेक हामीले थप प्रयोगशालाको जाँचहरू गर्नु पर्यो भने हामीले त्यसबाट नमुना लिएर यहाँ हामीले जीवाणु परीक्षणको लागि जाँचहरू गर्छौँ। अब जस्तो कि तपाईँको केही जाँचहरू यस्ता छन् जुन चाहिँ अब हामीले रगतको नमुना रोगी पशुबाट ल्याएर हेर्छौँ, जस्तो ब्रुसिलोसिसको लागि हामीले सिरम टेस्टबाट गर्छौँ। त्यस्तै अब यो माइकोप्लाज्मा कुखुरामा हुन्छ, साल्मोनेला यसको चाहिँ सिरम टेस्टबाट हामीले चाहिँ यो प्लेट एग्लुटिनेसन टेस्ट भन्छ त्यसबाट गर्छौँ। त्यो बाहेक हाम्रो के छ भने अब अहिले जस्तो यो एउटा थप हामीले अहिले यहाँ HHI को टेस्ट, यो चाहिँ यो रानीखेत भाइरस त्यसको रोग निदानको लागि हामीले हेमाग्लुटिनेसन इन्हिबिसन टेस्ट पनि हामीले अहिले सुरु गरेका छौँ।
आफ्नो क्षेत्रमा कहाँ कुन रोगको समस्या छ भन्ने पत्ता लगाउनु पनि महत्त्वपूर्ण काम हुन आउँछ। त्यसो त जिल्ला पशु सेवा कार्यालयहरूले आफ्नो जिल्लामा भएका पशुरोग सूचना एवं नमुना पठाई प्रयोगशालालाई सहयोग गर्दै आएको छ। टेलिफोन सुविधा भएको ठाउँमा कृषक आफैले पनि टेलिफोन मार्फत रोग व्याधिको सूचना दिन सक्ने व्यवस्था गरिएको छ। रोगको सूचना एवं नमुना प्राप्त हुने बित्तिकै यस प्रयोगशालाले छिटो छरितो रूपमा निदानका उपाय पत्ता लगाइहाल्छ।
हाम्रो एउटै उद्देश्य के हो भने त्यहाँ जुन पशुवस्तुमा रोग व्याधि यदि देखियो भने त्यसको रोग निदान छिटो छरितो गरेर रोग नियन्त्रण गर्ने र पुनः त्यो रोग चाहिँ त्यस क्षेत्रमा नदोहोरियोस् भनेर हामीले चाहिँ प्रिभेन्सनका कुराहरू पनि त्यो जिल्ला पशु सेवा कार्यालय मार्फत चाहिँ उहाँहरूले जस्तो भ्याक्सिनेसनको कुराहरू छ त्यो कार्यहरू चाहिँ जिल्ला पशु सेवा कार्यालयले गर्छ।
कृषकहरूलाई रोग व्याधिप्रति सतर्क एवं सचेतताको लागि प्रयोगशालाले जिल्ला पशु सेवा कार्यालयसँग समन्वय राखी पशु स्वास्थ्य शिविरहरू एवं अन्य चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
पर्सि एकचोटि फोन गर्नुहोस् न, होइन अहिले मेडिसिन छैन, नम्बर पनि छैन, त्यसको लागि चाहिँ अब
त्यसैगरी नेपालबाट उन्मूलन भइसकेको गौगुटी रोग पुनः नआओस् भनेर पनि सतर्कता अपनाइएको छ।
प्रयोगशाला पठाउँछौँ। भविष्यमा नहोला भन्ने कुरो पनि हेर्नुहोस्, प्रेडिक्ट गर्न गाह्रो हुन्छ, किनभने हाम्रो छिमेकी देशहरूमा यो गोगुटी उन्मूलन भइसकेको छैन। त्यस अवस्थामा र हामीले यहाँ अब छिमेकी मुलुकबाटहरू दैनिक जसो हामी कहाँ चाहिँ पशुवस्तुहरू आउँछन्, अब यो भनौँ राँगो इत्यादि भेडा बाख्राहरू, त्यसले गर्दाखेरि के छ भने यो रोग नआओस् भन्नलाई हामी क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशाला, केन्द्रीय प्रयोगशाला सबैले चाहिँ त्यो किसिमको रोग निदानका सेवाहरू रेडी राखे रूपमा हामी राख्छौँ र यो जाँचहरू त केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालाले गर्ने हो। त्यस्तै हाम्रो पशु क्वारेन्टाइन कार्यालयहरूले पशुवस्तु जुन भित्र यो देशभित्र भित्रिन्छ त्यसबाट शङ्का लागेको खण्डमा नमुना पठाउने इत्यादि पनि हामी कहाँ भइरहेछ। र खास गरेर यहाँ अब जस्तो कुखुरामा भनौँ, कुखुरामा चाहिँ के छ भने यहाँ हामीले सब परीक्षण यहीँ गर्छौँ र कृषक वर्गहरूले ल्याउनुहुन्छ। यहाँ जस्तो गम्बोरो, अब कोक्सिडियोसिस भन्ने रोग छ, अब हालसालै अहिले चाहिँ लिची हार्ट डिजिज, जसमा चाहिँ यो मुटुमा पानी भरिने, कलेजो सुन्निने त्यो किसिमको रोगहरू पनि देखिएको छ। त्यो बाहेक चाहिँ अब यो भ्यागुते, चरचरे र अब यो सिजन आउँदैछ खोरेत। खोरेत पनि एउटा वास्तवमा भन्यो भने यो क्षेत्रमा चाहिँ प्रमुख चाहिँ एउटा गाईबस्तुको रोग हो। अब भेडा बाख्रामा के छ भने अब यो आन्तरिक परजीवीहरूको समस्या धेरै छ। अब यहाँ एउटा PPR भन्ने रोग ठुलो समस्या थियो, तर यो एउटा उपलब्धि भन्नु पर्यो हाम्रो देशको यो चाहिँ जुन यो PPR मास भ्याक्सिनेसन भनेर हामीले पुरै देशमा चाहिँ सञ्चालन भएको थियो र त्यसको फलस्वरूप अहिले चाहिँ यो चौमासिकमा हेर्ने हो भने वास्तवमा गत वर्ष पनि हाम्रो यो क्षेत्रमा एउटा जिल्लाबाट मात्रै पिपिआर रोग देखिया थियो भने यो वर्ष अहिले यो चौमासिकसम्म देखिएकै छैन।
प्रयोगशालाका साधन र विज्ञहरू जति नै सक्षम भए पनि पशुरोग निदान कार्यमा कृषक स्वयं जागरुक नभएसम्म यो अभियान सफल हुन गाह्रो हुन्छ। आफ्नो घर, गोठ, आफ्नो क्षेत्रमा आफ्ना पशुवस्तुलाई के कस्ता समस्याहरू छन् भन्ने कुरामा सधैँ चनाखो भई शङ्का लाग्ने बित्तिकै प्रयोगशाला जाँचमा नमुना पठाउने काममा कृषक आफै सक्रिय भएमा पशुरोगको समस्याबाट मुक्ति पाउन सकिन्छ।
कृषक वर्गलाई के भन्न चाहन्छु भने अब यो यस्तो किसिम कुनै पनि किसिमको रोगहरू तपाईँको गोठमा, तपाईँको घर ठाउँमा देखिन्छ भने तपाईँले सम्बन्धित सेवा केन्द्र, जिल्ला पशु सेवा कार्यालयहरू मार्फत हामीलाई खबर गर्नुहोस् र उहाँहरूले नै गएर त्यहाँनिर रोग निदानको कार्य सुरु गर्नुहुन्छ, नमुना लिने कार्य। र हाम्रो सहयोग चाहिँ यदि जिल्ला पशु सेवा कार्यालयलाई चाहिन्छ भने हामीले पनि गएर त्यहाँ सहयोग गर्छौँ। र अब रोग निदान भएर यदि उपचार भयो भने त्यो उपचार लाग्छ, अनावश्यक औषधिको खर्च हुँदैन। अर्को कुरा हामीलाई यहाँ नयाँ किसिमको रोगहरू जस्तो भनौँ न, अब अहिले कुखुरामा लिची हार्ट डिजिज भन्ने एउटा आयो, अब त्यो रोग निदानले नै थाहा भएको हो, होइन भने त पहिला अब यहाँ पोस्टमार्टम गर्दाखेरि अब हामी नै कन्फ्युज थियौँ के हो के हो भनेर, तर त्यसलाई प्रयोगशाला जाँचले चाहिँ त्यसलाई कन्फर्म गर्यो। त्यसकारण कुनै नौलो किसिमको रोगहरू यदि देख्नुहुन्छ भने पनि हामीलाई खबर गर्नुहोस्, हामीले त्यसको निदान गर्ने कार्यमा प्रयास गर्छौँ।
रोग लागिसकेपछि उपचारको लागि चिन्ता गर्नुभन्दा रोगै लाग्न नदिने उपाय सोच्नु बुद्धिमानी हुन्छ। त्यसैले राम्रो व्यवस्थापन, दानापानी, बस्ने ठाउँको सरसफाई, नियमित स्वास्थ्य परीक्षण गर्नुका साथै रोगको शङ्का लाग्ने बित्तिकै पशुरोग अन्वेषण प्रयोगशालाको सहयोग लियौँ। पशुपालनबाट बढीभन्दा बढी फाइदा उठाउँ।